केपि शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूको जमानत जफत हुन्छ आज। तपाईँलाई राजीनामा दिने कुरा यदि केपि शर्मा ओलीले गरे भने संसदमा प्रधानमन्त्रीलाई उभ्याउँछु म ज्ञानेन्द्र शाह, यो कुरा ढेक्काका साथ राखे हुन्छ। अनि उनीहरू सरकारमा भएको बेला भुटानी शरणार्थी कहाँ थिए त? त्यतिखेर च्याप्प समातेर जेल हालिदिया भए त भइहाल्यो थियो नि।
भाषण गर्नेहरूले शासन गरेको देश हो यो। अब चाहिँ भाषण नगरिदिउन्, शासन चाहिँ डरसँग गरिदियो।
किन अगाडि उभ्याएको होइन प्रचण्डजीलाई? अब उभ्याउँछु फेरि केपि ओलीलाई, के भएर? कसैले अङ्ग्रेजी छाँट्यो भने हिजो दुई चारजनाले छाँट्दै थिए, पृथ्वीनारायण शाहको फोटो जो जसले राख्छ त्यो चाहिँ नेपाली हो, पृथ्वीनारायण शाह बाहेकको फोटो राख्ने त्यो विदेशी हो। तर सिंहदरबारमा मेरो अफिसको पछाडि सबभन्दा ठुलो कसैको फोटो छ भने बडा महाराज पृथ्वीनारायण शाहको छ। मैले जीवनमा कहिले पनि फिल्म खेल्न सक्दैन, किनकि त्यो क्षमता ममा छैन। जबसम्म यो देशमा यो व्यवस्था हुन्छ तबसम्म तपाईँले क्वेसन गरिराख्ने हो, देश विकास पटक्कै हुँदैन। यो लेखेर राख्नुहोस् तपाईँ।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
पहिला त मन मेरो नेपाली मन जस्तै छ। चलचित्र कमर्सियल भन्दा पनि राष्ट्रियतासँग, टिजर चाहिँ राष्ट्रियतासँग ओतप्रोत छ। आज जुन भाषा हामीले बोलिरहेका छौँ, यो भाषाले गर्दा हामी संसारभरि परिचित हुन्छौँ, तर त्यसको संरक्षण गर्नुपर्ने पछिल्लो पटक जुन आवश्यकता छ त्यही हिसाबले यो बनाइएको छ। अब हामीले पुरा मुभी त हेरेको छैन, टिजर मात्रै हेरियो होइन, त्यो हिसाबले छ। जहाँसम्म मलाई लाग्छ यो व्यावसायिक भन्दा पनि नेसनालिटी अथवा राष्ट्रियतासँग अगाडि बढेको फिल्म हुनुपर्छ। सबै साथीहरूले यसलाई माया गरिदिनु होला, मैले यति नै भनेँ।
यो नेपालीहरूले नै यो मन त मेरो नेपाली हो भन्दै फिल्म बनाउन चाहिँ किन जरुरी छ जस्तो लाग्छ हजुरलाई?
जरुरी किन छ भने आज पनि संसदमा तपाईँले हेर्नु भएको छ नि, नेपाली भाषा बोल्यो भने सानो हिसाबमा बुझिन्छ, कसैले अङ्ग्रेजी छाँट्यो भने, हिजो दुई चारजनाले छाँट्दै थिए, छाँट्यो भने त्यसपछि चाहिँ वा कि गुवा गर्न सुरु भइहाल्छ। त्यो भएको हुनाले भाषा, संस्कृति, कला भनेको धन हो हाम्रो। आज भारतीय भाषा विश्वभरि उनीहरूले पुर्याउन सकेकै कारणले गर्दा बलिउडमा जस्ता फिल्मले पनि अरबौँ रुपियाँ कमाइराखेका छ। आज अङ्ग्रेजी भाषाकै कारणले गर्दा विश्वभरि नेपालबाट अमेरिकाले मात्रै एकपटक मात्र भाषा परिचय दिने मान्छेहरू नेपालमा कति छ ल भन्नुहोस् त? मिनिमम 5 लाख मान्छेले दिन्छ, $320 तिर्छ, तपाईँलाई थाहा छैन। भनेपछि एक वर्षमा मात्र कमाएन भने पनि 25 अर्बभन्दा बढी पैसा त अमेरिकाले नेपालीहरूले भाषा परिचय दिए बापत कमाइरहेछ अमेरिका र बेलायतले। भने भाषा कति सम्पत्ति रहेछ। अनि यो भाषालाई बचाइयो भने हाम्रो सम्पत्ति हो यो। यो व्यावसायिक रूपमा पनि यसलाई अगाडि बढाउन सकिन्छ। आज जस्तै जानुहोस् न, अङ्ग्रेजी भाषाकै कारणले गर्दा आज संसारभरि नामै त्यति नेपालमा बनाएको जस्तो पनि राम्रो हुँदैन डकुमेन्ट्रीहरू, संसारभरि चलेर अरबौँ पैसा कमाइरहेको हुन्छ। अङ्ग्रेजी भाषाकै कारणले गर्दा नेपालीहरूले त्यो देश जानका लागि सिक्नुपर्ने बाध्यता छ। हो, भाषा चाहिँ संसार, हामीले नेपाली भाषालाई अहिले संसारभरि फिजाउन सक्यौँ भने यो भोलि हाम्रो सम्पत्ति पनि हो है। यही हिसाबले हामीले बुझ्नुपर्छ। ठुलो बन्नका लागि अङ्ग्रेजी छाड्नु हुँदैन है, त्यो चाहिँ हो।
हजुरको मन चाहिँ कुन हो त?
हामी त अब के भन्ने, म त खुसी पनि छु। फेरि नेपाली भाषाको उद्गम स्थल मेरै गाउँ हो। अब म जुम्लाको सिजाको मान्छे हो, अब मेरै गाउँ पर्छ र मेरो फेरि अहिले त्यहाँको निर्वाचित सांसद पनि हो म। अब यस्तो राम्रो कुरा गर्नुभएको छ र यसको पहिलो प्रिमियर होइन सो पनि जुम्लाको सिजाबाट हुन्छ है। यो चाहिँ खुसी लाग्छ कहिलेकाहीँ हाम्रा पुर्खाहरूले त्यो भाषा जो नेपाली भाषाको सुरुवात गरिदिनु भयो र आज हामी धेरै विकटमा छौँ, टाढा छौँ काठमाडौँबाट, तर आज हाम्रा पुर्खाले त्यो सुरुवात गरेको नेपाली भाषा आज विश्वभरि धेरै देशमा रहेका नेपालीहरू र नेपाली भाषीले बोलिरहेको सुन्दा खुसी लाग्छ मलाई। त्यहीँ म पनि फेरि त्यहीँको रैथाने मान्छे हो।
हजुर हजुर।
हस्, धन्यवाद।
एउटा लास्ट प्रश्न, तपाईँलाई चाहिँ नेपालका राजनीतिज्ञहरूमध्ये कसको चाहिँ मन नेपाली छैन जस्तो लाग्छ, नेपालीपन छैन जस्तो लाग्छ?
अनि यसो लाग्छ मलाई, जसले अहिले नेपालको अहिले हाम्रो पहिचान के हो, हाम्रो भित्तामा कसको फोटो छ? पृथ्वीनारायण शाहको फोटो जो जसले राख्छ त्यो चाहिँ नेपाली हो, पृथ्वीनारायण शाह बाहेकको फोटो राख्ने त्यो विदेशी हो, त्यो भाषा मात्र नेपाली बोलिरहेछ, सिधा भाषा बुझ्नुभयो। त्यही भएर मेरो अफिस जानुहोस्, सिंहदरबारभित्र छ, गणतन्त्र नेपाल भन्छन्, तर सिंहदरबारमा मेरो अफिसको पछाडि सबभन्दा ठुलो कसैको फोटो छ भने बडा महाराज पृथ्वीनारायण शाहको छ। श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै कारणले गर्दा तपाईँ र आज हामी नेपाली भएको हो। मार्क्स र लेनिनले बनाएको देश होइन, यो ठोकेर भन्न सकिन्छ। जो जसले पृथ्वीनारायण शाह मान्छ त्यो चाहिँ नेपाली हो, जो जसले पृथ्वीनारायण शाह मान्दैन यही व्यवस्था उत्तम हो भने भाषण ठोक्छ, त्यो विदेशी। हस्, धन्यवाद। हजुरले सुरु गर्नुहोस्, अलि राजनीतिक प्रश्न आयो क्या। हस्, सुरु गर्नु।
ओके रोशनजी, सबै कलाकारहरूको अब हिँडिहाल्नु भएछ, हजुर मात्रै बाँकी हुनुभयो।
हजुर, उहाँहरूको सुटिङ छ अरे, सो त्यही भएर हतार हतार एकछिन टाइम निकालेर आउनु भएको थियो। व्यस्त भएको राम्रो।
आज सबै सामु बसेर हेर्दाखेरि चाहिँ तपाईँलाई अब आफै आफै खेलेर नाचेको हुन त सबैजनाले तारिफ गरिरहनु भएको थियो नाचको त होइन, तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेको थियो त?
हजुर, छुट्टिँदा हुन्छ। मलाई नाचिराखेकोले चाहिँ गर्दाखेरि त्यस्तो उ त भएन, तर पनि अझै धेरै सुधार गर्नु पर्ने रहेछ होइन। अझै अपुरो जस्तो चाहिँ लागेको छ होइन।
हजुर
एज ए होल खुसी छु।
माननीयज्यू, उहाँको नाच कस्तो लाग्यो त हाम्रो?
अब मलाई त नाम्दै आउँदैन, राम्रै लाग्यो होइन। अब आफूलाई त्यस्तो आउँदैन होइन, राम्रै लागेको छ।
हजुर,
राम्रो गर्नुहोस् है। अब सबभन्दा फेरि एउटा गाह्रो के छ भने हामी बाँच्न अलिकति गाह्रो छ क्या नेपालमा। राष्ट्रियता सम्बन्धीको मुभीहरू बनाउँदाखेरि, बरु आतङ्कवादी मुभी बनाउँदाखेरि चाहिँ अलिक बाँच्न सजिलो हो, किनभने सोच नेपालीहरूको त्यस्तो जस्तो भएको छ नि त। राष्ट्रियताको मुभी बनाउँदाखेरि बाँच्न गाह्रो। हामीले एकछिन भोगेका छौँ क्या। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिनको अवसरमा पुस 27 गते राष्ट्रिय एकताको दिवस मनाउने, त्यो पनि प्रधानमन्त्री पुष्पकमल दाहालबाट नै यसको सुरुवात गर्ने भनेर प्रस्ताव लिएर जाँदाखेरि केही एनजिओमा काम गर्नेहरू, केही मिडियाकर्मीहरू त्यसको विरुद्धमा थिए क्या। मलाई अचम्म लाग्यो, तिनीहरू चाहिँ कसरी नेपाली हुन् भनेर क्या। त्यस्तो पनि छ यो देशमा, त्यो भएन अलिकति गाह्रो छ।
अब हजुरको मन नेपाली रहेछ होइन, यो फिल्ममा म पनि भइदिए भए हुन्थ्यो किनकि मेरो मन पनि नेपाली थियो भन्ने लागेन।
होइन, म सक्दैन हजुर, म फिल्म लाइनको मान्छे होइन। मैले एउटा फिल्म खेलेको छु, त्यो रमित ढुङ्गाना दाईको, त्यो पनि नमेटिने घाउ भने त्यो एसिड पीडितहरूको कुरामा, त्यसमा म छु। प्रधानमन्त्री अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव नेपाल हुनुहुन्छ। त्यो पनि राजनीतिक इस्युमा भएको हुनाले त्यो पनि एसिड पीडितको मुस्कान बहिनीहरू, अन्य अन्य बहिनीहरूको त्यो पीडा, त्यतिखेर कानुन बन्दाखेरि हामीले सडकमा खेलेको भूमिका जो थियो, हामीले त्यो कानुन बनाउनुपर्छ एसिड पीडितलाई भनेर जो सडक आन्दोलन मैले नै मेरो नेतृत्वमा गरेका थियौँ। त्यसपछि त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यसलाई नयाँ कानुन बनाइयो र त्यो कथावस्तु पनि त्यही भए हुनाले त्यो पनि जबरजस्ती गरियो। र मैले जीवनमा कहिले पनि फिल्म खेल्न सक्दैन, किनकि त्यो क्षमता ममा छैन। अब यसमा उहाँहरू नै हो। हस्,
तपाईँले भन्नुभएको थियो अघि त्यहाँ हलमा होइन, रोहन केसीसँग झगडा परिरहेको छ भन्नुभएको थियो।
त्यो यस्तो झगडाभन्दा पनि ठ्याक्कठुक्क हुन्छ। जस्तो प्रकाशको हल दिने कुरामा पनि भयो एक फेरि हामी दाजुभाइ बिचमा होइन, अब त्यो नराम्रो त होइन है। अब त्यस्तो त्यस्तो कहिलेकाहीँ भइरहन्छ,
अध्यक्ष चाहिँ अब राजनीतिक पावरले गर्दा मात्रै हुने रहेछ जुन।
त्यो चाहिँ गर्नु हुँदैन। कलाकारिताबाटै आउने मान्छे हो, तर
अब पनि के विकास बोर्डको अध्यक्ष राजनीतिक पावरले नै हुने हो?
जबसम्म यो देशमा यो व्यवस्था हुन्छ तबसम्म तपाईँले क्वेसन गरिराख्ने हो, देश विकास पटक्कै हुँदैन। यो लेखेर राख्नुहोस् तपाईँले। कार के पल्ला घरको नरे पल्ला घर सरे त हो, के भयो त? फाइल खोल्ने साथीहरूले एउटा फाइल त खोल्न सकेन। अवस्था यस्तो आयो देशमा। त्यही भएर भन्छु व्यवस्थामा सुधार गरौँ। सत्य कुरा त्यही हो, तितो लाग्ला सत्य त्यही हो।
केपी शर्मा ओलीले विश्वासको मत दिनुभयो, के भन्नुहुन्छ हजुर?
अब फिल्मको कार्यक्रममा आएको छु।
होइन, हजुर राजनीतिक व्यक्ति भएको कारणले एक दुईवटा प्रश्न आउनु स्वाभाविक नै हो।
अब यसो जुन मान्छेलाई अविश्वासै अविश्वास छ त्यही मान्छेलाई विश्वासको मत दिनुपर्ने। हेर्नुहोस् यो देशमा ल अहिले ल भन्नुहोस् त, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दियो भन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा भन, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूको जमानत जफत हुन्छ आज। तर के हुन्छ भने चुनाव कार्यकर्ता कार्यकर्ताले मात्र चुनाव गर्छ। जो हामी अहिले जितेर आएको मान्छे त कस्तो हो भने माछाको जालबाट फुत्किया माछा जस्तै हो। तपाईँ सम्झिनुहोस् त यो देशमा कार्यकर्ता कति छन्? नेकपा एमालेको 8 लाख कार्यकर्ता इन्टु 5 हान्नुहोस् कति भयो? 8 पञ्चे 40 लाख भोट। काङ्ग्रेसको 8 9 9 10 लाख कार्यकर्ता इन्टु 5 हान्नुहोस् 50 लाख भोट। माओवादीको 5-6 लाख इन्टु 5 हान्नुहोस् 25-30 लाख। अब जब भोटै 1 करोडको खस्छ, 1 करोड 80 लाख कति कति खस्छ, अनि भनेपछि कहाँबाट नयाँ मान्छेले भोट हाल्न पाउँछ?
नयाँ मान्छे त भोटै हाल्न पाउँदैन देशमा, तर पनि हामीले जितिराखेका छौँ। ल अहिले विदेशमा रहेका नेपालीले पनि भोट हाल्न पाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान, यिनीहरूलाई विश्वासको मत हुन्छ कि अविश्वास हुन्छ त्यतिखेर थाहा हुन्छ।
कुलमान घिसिङले चाहिँ राजीनामा दिनुपर्छ भनेर आइरहेको छ, के भन्नुहुन्छ?
के को लागि राजीनामा दिने भने मजाले काम गरिरहेको छन्, धमाधम काम गर्नु स्कुल मान्छे। तपाईँलाई राजीनामा दिने कुरा यदि केपि शर्मा ओलीले गरे भने संसदमा प्रधानमन्त्रीलाई उभ्याउँछु म ज्ञानेन्द्र शाही, यो कुरा ढेक्काका साथ राखे हुन्छ।
उभ्याउनुहुन्छ तपाईँले?
किन अगाडि उभ्याएको होइन प्रचण्डजीलाई, अब उभ्याउँछु फेरि केपि ओलीलाई, के भएर
कतिको सपोर्ट गर्नुहुन्छ हजुरले कुलमानलाई चाहिँ? कतिको सपोर्ट गर्नुहुन्छ?
काम गर्ने मान्छेले राम्रो काम गर, सपोर्ट छ। तपाईँहरू कुन आस्था कुन विचार राख्नुहुन्छ त्योसँग मतलब होइन नि, एउटा राम्रो कर्मचारी हो नि त होइन। आज उहाँले एउटा इनोसेसन लिनुभयो र आज नेपालमा केही जलविद्युतमा केही प्रगति भएको छ। कुलमान घिसिङ एक्लैले नगरेको होला तर नेतृत्व त लगेको हो नि त। अब त्यो कुरामा अब उहाँ त पहिला आफ्नो सालोलाई राख्नु भएको थियो केपि शर्मा ओलीले, फेरि सालो ल्याउन खोज्या होला नि, कहाँ हुन्छ त्यस्तो? हुँदैन।
रवि लामिछानेको फाइल खोल्छन्?
अब 4 महिनासम्म खोल्नु भएन, अब कहिले खोल्नुहुन्छ? म
त्यही पनि पाएँ भने त खोल्छु भन्नुहुन्छ।
किन कसरी पाएको होइन त, गर्नेले एकै दिनमा गर्छ। नारायण काईले गरे होइन, देशको उप प्रधानमन्त्री भइसक्या टोपबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुने होइन, त्यो पनि 4 महिना 5 महिनाभित्र थुनिसक्नु भएको। म अहिले पनि के भन्छु भने भुग्ने कुकुरले टोक्दैन, यो कुरो ध्रुव सत्य हो। बरु अहिलेका यी नेताहरू बोल्दा पनि बोल्दैनन्, गर्दा पनि गर्दैनन्, केही साथीहरू बोल्ने मात्रै नगर्ने भयो क्या। अब हिजो भन्दै थियो भुटानी शरणार्थी, अनि उनीहरू सरकारमा भएको बेला भुटानी शरणार्थी कहाँ थिए त? त्यतिखेर च्याप्प समातेर जेल हालिदिया भए त भइहाल्यो थियो नि। सरकार उनीहरूको हातमा थियो, कुर्सी उनीहरूको हातमा थियो। अहिले यो दुःख गर्नु पर्थ्यो संसदमा, फेरि फेरि भुटानी भुटानी भन्नु पर्थ्यो, त्यतिखेर समाएर करार कुरूप पारेर हाल्दै हाले हाले हुन्थ्यो नि। अब यो किनभने जनतालाई बेकुफ कसरी बनाउनु? फाइल कुन दिन याद आउँछ? सरकार ढल्दैछ भन्ने कुरा बेलुका बेलुका थाहा हुन्छ, भोलिपल्ट दिन फाइल याद आउँछ। फाइल त जुन दिन सरकारमा गयो त्यो दिनबाट खोल्न सुरु गर्ने हो नि त। अब अहिले पहिला के भयो, जीबी राईको लोकेसनसम्म भनिदिनु भयो देशको बहालवाला गृहमन्त्रीले। अब जीबी राई बिचरा लोकेसन मिडियाबाट थाहा पाएर भाग्दियो। यस्तो नि हुन्छ। अझ यो कुरा भन्यो भने तिमीले त रविको विरोध गर्यो भन्छ। सत्य यही हो, यथार्थको पक्षमा हिँड्ने हो, कसैको भेडा कार्यकर्ता बनिँदैन। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
अब तपाईँ गर्नुहोस् है, राजनीतिक प्रसङ्ग ज्यादा भयो है, यो अझै गरिहाल्छ नि।
हस् हस्,
हामी
हस्, thank you.
Okay okay. अब कुरा गरौँ हाम्रो यो मन त मेरो नेपाली हो। जस्तो उहाँले भन्नुभयो कि हामी अडिग भएर बोल्नुभन्दा काम गरेर देखाउनुपर्छ भन्नुभयो नि ज्ञानेन्द्र साईज्यूले, के भन्नुहुन्छ हजुर त्यसमा?
अब अलिक हो काम गरेर देखाउनको लागि हामीले धेरै यो 1-1.5 वर्ष अगाडिदेखिको प्लान हो होइन। सो त्यही भएर काम यो 1 वर्षको काम हामीले गरे जस्तै हामी काहीँ केही प्रचारबाजी नगरिकन गऱ्यौँ यो फिल्म पनि। त्यस्तै काम गरेर देखाउन् नेताजीहरूले पनि देश बनाउन् होइन। धेरै बोलेर त्यो भाषण गर्नेहरूले शासन गरेको देश हो यो। अब चाहिँ भाषण नगरिदिउन्, शासन चाहिँ दर्शन गरिदिए हुन्छ।
अझै तपाईँले अब धेरै गीतहरूमा सङ्गीत भरिरहँदा यो मन त मेरो नेपाली होमा चाहिँ सङ्गीत भर्दाखेरिको फरक अनुभव के छ हजुरको?
अघि भन्यौँ नि हामीले, यो गीत चाहिँ एकदम फरक हो क्या आजको फिल्मको एउटा प्याकेज छ नि, जुन नेपालीपनले भरिएको छ, जुनमा गीतमा पनि नेपालीत्व नभएको होइन, तर गीत फिल्मको कन्टेन्टभित्र जसरी नेपालको भाषा, नेपालको संस्कृतिलाई जसरी हामीले उजागर गर्नुपर्छ अथवा त्यसलाई एउटा मेन्टेन अथवा जस्तो कतिपय चिजहरूलाई हामीले पनि बिर्सिसकेका कुराहरूलाई कसरी ल्याउने भन्ने कुराहरू फिल्ममा अवश्य त्यो कन्टेन्टहरू छ भने गीतलाई चाहिँ यो गीत चाहिँ त्यो कन्टेन्ट थाहा पाउनको लागि अथवा त्यो कन्टेन्टलाई लिनको लागि चाहिँ हलसम्म कसरी जाने र त्यो गीतको जुन एउटा यो मन त मेरो नेपाली हो भन्ने टाइटलभित्र छिर्नको लागि चाहिँ ढोकामा एउटा द्वारपाल एउटा हुन्छ नि, ढोकामा चाहिँ के तरिकाले आकर्षण गर्ने, त्यहाँभित्र छिर्नको लागि चाहिँ गेटमा कसरी आकर्षण गर्ने भन्ने तरिकाले एउटा गीत बनाइयो हामीले। अघि पनि के कुरा आयो भने फिल्ममा चाहिँ जुन फिल्मको कन्टेन्ट फरक जस्तो लाग्यो तर गीत एकदमै फरक छ, यो किन भन्ने कुरा हो। डेफिनेटली हामीले सुरुमा पनि त्यही भनेको थियौँ, एकदम फरक छ। यो गीत चाहिँ फिल्मभित्र पनि बस्दैन, यो चाहिँ ढोकामा बस्छ, ढोकामा स्वागत गर्छ, आउनुहोस् वास्तविक चिज यहाँभित्र छ भनेर भित्र लैजाने मात्रै काम गर्छ यसले। त्यसको लागि चाहिँ हामीले गीत बनाइयो।
रोशनजी, के भइरहेको थियो नि, यो मन त मेरो नेपाली हो टाइटल सङ छ तर अलिकति मोडर्न टाइपको भएन, नेपालीपन चाहिँ कहाँ छ भन्ने कुराहरू उठिरहेको थियो, के भन्नुहुन्छ यसमा?
यो हामी त्यही यो फर्स्टमै हामीले भनेको चाहिँ प्रमोसन सङ हो होइन। यसलाई टाइटलसँग रिलेटेड सङहरू अझै तिनवटा बाँकी छ, जो हाम्रो अल्मोडाजी होइन, विल्सन विक्रम राई र हाम्रो के अरे चाहिँ अनिस भाइले सङ्गीत गर्नुभएको छ। त्यो एकदमै रिलेटेड। यो चाहिँ हामीले कमर्सियली अलिकति, किनभने दर्शकले हेर्ने साथ गीत सुन्ने साथ फिल्मको कथा नबुझुन् होइन, हलसम्म गएर पुरै फिल्म हेरेपछि त्यो फिल्मको टोटल स्टोरी बुझुन् भनेरै हामीले यो अहिले छुट्टै एउटा फर्स्ट कन्टेन्ट मात्रै छोडेको हो। त्यस्तो हाम्रो अझै तिनवटा गीत एकदम राष्ट्रिय भावनाले ओतप्रोत होइन, देशभक्ति गानाहरू छ चलचित्रमा।
Okay, thank you so much र धेरै धेरै शुभकामना।